दर्शक नमस्कार, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा हामी राजनैतिक विषयवस्तुहरूमा छलफल केन्द्रित गर्ने गर्दछौँ। नेपालको राजनैतिक वस्तुस्थिति हेर्दाखेरि आम नागरिकको जुन चाहना छ त्यो अनुसार पटक्कै मेल खान सकिरहेको देखिँदैन। आम नागरिक जे सोच्छन् राजनैतिक दलका नेताहरू सम्भवतः त्यो सोच्दैनन्, किनकि आम नागरिक जनजीविकाका सवालमा जति केन्द्रित भइदियोस् यो राजनीति भन्ने चाहन्छन्, तर राजनैतिक दलका नेता र यो सरकार हाँक्ने यी राजनैतिक दलहरू चाहिँ आफूमा केन्द्रित जुन सत्तामोह छ त्यसलाई कसरी प्रभुत्व जमाउने भनेर अघि बढिरहेको जस्तो देखिन्छ। र त्यो स्पष्ट रूपमा देखाइदिएका पनि छन् कि झन्डै 2/3 बहुमत पाएको सरकार बहिर्गमन भएर नयाँ गठबन्धन बनेको छ। नयाँ गठबन्धन बनेको 56 दिन बितिसक्दा पनि आज यो सरकारले पूर्णता पाउन सकेको छैन, क्याबिनेट विस्तार हुन सकेको छैन। यो अवस्थामा राजनीतिक दलहरू के गर्दैछन्, दलका नेताहरू के गर्दैछन्, किन यो अवस्था फेरि जुन अब सर्वोच्च गएका थिए, सर्वोच्चको आदेशपछि बनेको सरकारले अवश्य स्थिरता दिन्छ भनेर राजनीतिक दलका नेताहरूले खुबै बोलेका थिए, तर यो 2 महिना बित्न लागिसक्दा पनि सरकारले पनि पूर्णता पाउन सकेको छैन। के छ अवस्था, माओवादी केन्द्र कता जाँदैछ, के गर्दैछ र यो सरकारको भूमिका के हुन सक्छ र एमसीसीको मुद्दा जुन विशेष रूपमा अब उठ्न थालेको छ, एमसीसीको अमेरिकी प्रतिनिधि नेपाल आउने कुराले अलिकति उग्र भइरहेको अवस्था रहेको छ र यो अवस्थामा यो सरकारले अब एमसीसी पास गर्ने हो अथवा के हो, यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि यति बेला स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता बिमल अधिकारीज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो सरकार निकै यहाँहरूको चाहनाले बनेको सरकार होइन, प्रतिगमन विरुद्ध लडाइँ गरेर यहाँहरूले स्थापित गरेको सरकार, तर जुन रूपमा प्रस्तुत हुनुपर्ने हो प्रस्तुत हुन सकेन नि, होइन?
ठिक प्रश्न गर्नुभयो। मुलुकको राजनीतिक अवस्था निकै गम्भीर मोडबाट गुज्रिएर आएको अवस्था हामी सबैलाई सर्वविदितै छ। सबैभन्दा पहिला यो सरकार प्रतिगमनको बीचबाट, हामीले जुन प्रतिगमन भनेका छौँ, प्रतिगमनको बीचबाट त्यसलाई चिरफार गरेर र नयाँ गठबन्धनको साथ बनेको सरकार हो। स्वाभाविक रूपमा नेपाली जनताले यसको अपेक्षा अलि नयाँ ढङ्गले अपेक्षा गरिएको थियो। केपी ओलीको प्रतिगमनको कदम विरुद्ध यसलाई अग्रगमनको रूपमा जसरी चित्रित गरियो, जसरी जसरी एउटा चाहिँ भयो हाम्रो आन्दोलनको मार्फतबाट, ठिक हो, र यो अलिकति नयाँ ढङ्गबाट अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो मनाशय हो।
यहाँहरूले जसरी विश्वास दिलाउनु पनि भएको थियो हामी त्यही अनुसार हो भनेर,
र हाम्रो गठबन्धनको मनाशय चाहिँ के हो भने कोर्स करेक्सन गरौँ भन्ने एउटा चाहिँ सबभन्दा प्रारम्भिक स्टेप्स भनेको कोर्स करेक्सन गरौँ, प्रतिगमनको कोर्स करेक्सन गरौँ भन्ने चाहिँ एउटा मूलत एउटा भाइब्सबाट आएको एउटा सत्ता हो। अहिले यति बेलाको सबैभन्दा ठुलो अहिले उपलब्धि चाहिँ के हो भने हामीले कोर्स करेक्सन गरेर गठबन्धनको एउटा सरकार बनाउन सफल चाहिँ भयौँ, होइन? तर जनताको अपेक्षा अनुसार अघि तपाईँले भने जस्तै 56 दिन भइसक्यो, आज हाम्रो मन्त्री परिषद विस्तार भएको छैन, अनेकौँ फन्डाहरू नेपालको राजनीतिमा चाहिँ गिजोलिरहेका छन्। यो एउटा समस्याको रूपमा आएको छ र आम नेपाली जनतालाई होइन, समस्या न त्यस्तो होइन, हामी निकै ठुलो विकराल समस्याबाट आयौँ।
समस्या नहुनु पर्ने होइन अब,
त्यो विकराल समस्यालाई किनारा लाग्दाखेरि तुरुन्तै यो समस्या हुँदैन भन्ने कुरा अवस्था होइन।
तर एक बनेर गएको हो नि त गठबन्धन त।
यसले यो सौलिन होइन, यो
यहाँहरू त यो सरकार जुन छ प्रतिगमन गयो, संविधान मिच्यो, यो सरकारले अकर्मण्यता देखायो भनेर गठबन्धन बनाउनु भयो, साझा अवधारणा लिएर जानुभयो, सर्वोच्च अदालत जानुभयो, सर्वोच्च अदालतले पुनर्स्थापना सहित परमादेश दियो, सरकार गठन पनि भयो।
ठिक हो, ठिक हो,
अब अवरोध के हो?
होइन। अवरोध केमा अवरोध छ भन्दा तपाईँले अहिले पछिल्लोचोटि राजनीति अब सुन्नुहोस्, गठबन्धनमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मात्र छैन, होइन, गठबन्धनमा जसपा पनि छ र गठबन्धनमा अझ प्रमुख चाहिँ के छ भने हामीसँग हिजो सँगै एउटै सहयात्रा गरिएको नेकपा एमाले र माओवादी केन्द्रभन्दा एउटा सहयात्रा गरिएको एउटा पार्टीको एउटा घटक नै यसमा छ।
अब पदको अवरोध।
र यो घटक वास्तवमा भन्ने हो भने इतिहासकै सबैभन्दा ठुलो सङ्कटको घडीमा, आफ्नो अस्तित्वको सङ्कटको घडीमा दौडिरहेको अवस्था हो। र केही न केही हामीले गठबन्धन बनाएर आइसकेपछि हामीले केही मन्त्रीमण्डल त दियौँ 5 जना, तर अब केही न केही चाहिँ यो अलिकति सहजीकरण गर्नुपर्छ भन्ने मान्यता सबैमा बोध भएको कारणले गर्दा अहिले माधवजीकै कारणले गर्दा भनौँ न, माधवजीले पटक पटक भन्नुभएको छ 23 गतेभन्दा अस्ति पनि भन्नुभयो, 23 गतेभन्दा अगाडि यो गुन्जायसै छैन भन्नुभयो। सम्भवतः यो 23 गतेको आसपासमा धेरै कुराहरू, अबको 2 दिनको आसपासमा, 2-3 दिनको आसपासमा धेरै चिज घेरा हान्नेवाला छन्।
सर्वोच्चमा परेको मुद्दाका कारणले अड्किरहेको होइन यो सबै।
ओ सर्वोच्चमा परेको एउटा मुद्दाको कारणले पनि अड्कियो र त्योभन्दा अगाडि अब तपाईँको चाहिँ यो विविध अब अध्यादेशको पनि कुराहरू आइरहेछन् होइन। अब यो खास कति ठिक कति बेठिक यो बहसको पाटो बन्यो, तर अब यी विषयहरूको कारणले गर्दा र माधवजीहरूको क्लियरेन्स अलिकति बढी चाहिँ क्लियरेन्स नभएको कारणले गर्दा उहाँहरूलाई छोडेर जाने अवस्था पनि भएन।
माधवजीहरूलाई ठाउँ छुट्टाएर अलिकति विस्तार गर्दै अगाडि जान सकिन्छ भन्ने अवधारणा बनाउन सकेन यो सरकारले।
त्यो यस्तो छ, जस्तै खास के हो भने त्यो अलिकति अवधारणा बनाएर जान सक्नुपर्ने हो। खास अहिलेको दायित्व चाहिँ काङ्ग्रेस र माओवादीको कोटाबाट चाहिँ मन्त्रीहरूलाई दिएर कामको बाँडफाँड गर्नुपर्ने अवस्था हो।
जति सकिन्छ त्यो त सहजीकरण गर्दै जानु सक्यो।
तर केही जटिलताहरू भन्नुहोस् न, मैले बुझेअनुसार र अलिकति आत्मबोध भएअनुसार कहीँ न कहीँ यो पार्टी विभाजनको अध्यादेशहरू जुन आयो, अब हामीले फ्रेङ्कली केही कुराहरू राख्नुपर्ने हुन्छ।
हजुर,
पार्टी विभाजनको अध्यादेशहरू आइसकेपछि कहीँ न कहीँ यो बिचबाट रुमल्लिरहेको छ र यसलाई के गर्ने अब होइन, तपाईँको चाहिँ लिएर जाने हो कि अथवा निष्क्रिय पार्ने हो कि या सक्रिय बनाएर यतिकै छोडेर जाने हो कि, यो चिजको क्लियरेन्स पनि होस् भन्ने चाहना होला। र सम्भवतः मलाई लाग्छ नेपाली जनताहरूको जुन धैर्यताको बाँध छ यो नफुटोस् र 2-4 दिनभित्रै हामी एउटा ब्रेकिङ दिन सक्छौँ भन्ने हाम्रो एउटा धारणा छ।
अध्यादेशको कुरा यहाँले उठाइहाल्नुभयो, थोरै मलाई कुरा गर्न मन लाग्यो।
ठिक भन्नु।
केपी शर्मा ओलीज्यूले 77 वैशाख 7 मा ल्याउँदाखेरि यही अध्यादेश र वा वामा आपत्ति जनाउने यी राजनीतिक दलका नेताहरू आज सरकारमा पुगिसक्ने बित्तिकै 20%मा झार्नलाई कति छिटो राजी भएको, एमाले फुटाउन कति हतार भएको कि?
अब यसमा चाहिँ मेरो पनि केही विमति छ होइन। हामीले हिजो त्यही अध्यादेशलाई प्रतिगमनको एउटा मतियार भन्यौँ होइन, त्यही अध्यादेश एउटा प्रतिगमनको मतियार बनेर आयो भन्यौँ र आज हामीले फेरि यही अध्यादेश ल्याउँदाखेरि कहीँ न कहीँ जनताहरूको बिचमा असन्तुष्ट छ, हामी पार्टीहरूकै बिचमा नेताहरूकै बिचमा चाहिँ असन्तुष्टि पनि छ, तैपनि अध्यादेश आयो। अब यो चाहिँ के गर्नु पर्थ्यो भने अलिकति अब म थोरै चाहिँ गहिराइमा जान चाहन्छु।
हजुर
जस्तै सर्वोच्च अदालतले तपाईँको चाहिँ त्यो जुन फैसला आयो नि पछिल्लोचोटि 28 गतेको जुन फैसला आयो, सम्भवतः असारको 28 गतेको फैसला होइन, असार 28 गतेको फैसलाले के भनेको छ भने तपाईँको चाहिँ मत दिनेहरूलाई चाहिँ तपाईँको कारवाहीको भागी हुँदैनन् भनेका छन् होइन।
हजुर, व्हिप नलाग्ने कुरा।
व्हिप क्रस मतलब फ्लोर क्रस गर्नेहरूलाई होइन तपाईँको चाहिँ त्यो चाहिँ लाग्दैन भन्ने कुरा प्रश्न किटान गर्यो। र माधवजीहरूका केही नेताहरूको जुन चाहिँ तपाईँको द्वैत चरित्रको कारणले अनि माधवजीहरूलाई यो बडो कठिन भयो कि अब पहिला चाहिँ माधवजीहरूलाई चाहिँ उहाँहरूले चाहिँ के आँट गर्न सक्नु पर्थ्यो भने यो पार्टीलाई तपाईँको चाहिँ यो अध्यादेशमा नकुरिकन चाहिँ उहाँहरूले एउटा चाहिँ तपाईँको चाहिँ पार्टी फुटेर आउने हो भने सडक्कै पार्टी फुटेर आउनु पर्थ्यो होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको सरकारमा भाग लिन त सर्वोच्चको एउटा आदेशै छ नि त, सरकारमा त भाग लिन सक्थ्यो नि त, सरकारमा त भाग लिन सक्थ्यो,
हजुर, किनकि उपधारा 5 अन्तर्गतमा व्हिप लाग्दैन,
लाग्दैन भनिसकेको थियो। अनि त्यस पछाडि पार्टी बनाएर नयाँ गृह कार्य गरेर जान सकिन्थ्यो नि त। माधवजीहरूको हकमा यो किन भएन भन्ने कुरा अलिक बढी विडम्बना छ, अलिकति बढी क्वेसन राइज भइरहेको छ। हामी पनि चकित छौँ कि यो अध्यादेश खास हाम्रो चाहिँ धारणा के हो भने पार्टीहरूको धारणा उहाँहरूले कसरी डिसिजन गर्नु, नेतृत्वले सबै कुरा भनेको कुरा हामीले होमा हो हिस्ट्री मिलाउनु पर्छ भन्ने छैन। तर यो तपाईँको चाहिँ केपी ओलीले ल्याएको अध्यादेश चाहिँ गलत, हामीले ल्याएको अध्यादेश सही, यो हामीले ल्याउँदाखेरि यो अध्यादेश सही भन्ने चाहिँ यो कुनै मानेमा पनि होइन, यो क्रान्तिकारी कदम होइन, यो तपाईँ अग्रगमनको चाहिँ यो चाहिँ पक्ष होइन, यो चाहिँ यो प्रश्न होइन होइन।
प्रतिगमनतिर जाने। अब यहाँहरूले ल्याउने अध्यादेश भनेपछि त यो सरकारलाई नै हामीले प्रतिगमनतिर लाग्यो भन्दा भइहाल्यो नि।
यो सरकार होइन प्रतिगमन भन्नाले यो सरकार त्यसरी प्रतिगमनमा भन्नुहोस् न, संविधान नै मिचेर संविधान डिजल्भ नै गरेर संविधानलाई
हिजो पटक पटक बारम्बार अध्यादेश मार्फत सरकार चलाउन चाहे, देश हाँक्न चाहे केपी शर्मा ओलीले भनेर रुष्ट भयो हुनुभएको हो नि त यहाँहरू त।
ठिक हो, ठिक हो होइन। उहाँहरूले त तपाईँको अब प्रतिगमन तपाईँको संविधान डिजल्भ गरिसकेपछि धेरै अध्यादेशहरू ल्याउनु भयो होइन, संविधान विघटनै गरिसकेपछि ल्याउनु भयो कि अध्यादेशहरू पनि होइन। यो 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 आफैमा चाहिँ तपाईँको चाहिँ एउटा अलि अलि अचम्मित घटनाहरू पनि भयो, अलोकप्रिय चाहिँ यस्तो पनि भयो, किनकि संविधान विघटन गरिसक्नु भएको छ अनि त्यस पछाडि अध्यादेशको मार्फतबाट चाहिँ देश चलाउन खोज्नुभयो। अब यो त्योभन्दा त्यही लाइनमा त यो होइन हेर्नुहोस्, किनकि हामीले संविधानको रक्षा गरेका छौँ, हामीले उपलब्धिहरूलाई रक्षा गरेर यसमा टेकेर फेरि चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न यत्रो यत्रो लडेर ल्याएको चाहिँ तपाईँको चाहिँ उपलब्धिहरू जस्तै गणतन्त्रै मासिन सक्ने अवस्था देखियो, कहीँ न कहीँ एउटा सङ्केत देखियो। संविधान त्यसरी दुई दुई पटकसम्म चाहिँ भन्नुहोस् न 3 महिनाको बिचमा दुई दुई पटकसम्म चाहिँ तपाईँको चाहिँ संविधान चाहिँ तपाईँ यसरी विघटन गरियो। यो यात्रा कहाँ जान खोज्दै थियो हामीले देख्छौँ। केपी ओलीको तपाईँको चाहिँ सङ्केत, केपी ओलीको चाहिँ तपाईँको टाइअप, केपी ओलीको चाहिँ राजनीतिक तपाईँको लाइन र उनले विश्व शक्ति केन्द्रसँग जोडिएको उनको घाँटी कहाँ जोडिएको छ भन्ने कुरा त नेपाली जनताले प्रष्टै देखेका हुन्, उनीहरू आजित भइसकेका थिए। यसको विरुद्धमा हामीले एउटा चाहिँ कदम चाल्यौँ र मुलुकलाई एउटा यो ठाउँमा ल्यायौँ, यो सही छ, मूलत सही छ होइन। अब यो तपाईँको चाहिँ सम्भवतः केही कठिनाइहरूको बिचबाट भनिन्छ नि, तपाईँको चाहिँ कठिनाइहरूका बिचबाट
जसपा र यो अहिले एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादी, माधव कुमार नेपाल समूहलाई खुसी बनाउनको लागि भनेर यो सरकारले अध्यादेश ल्याइदिनु पर्ने बाध्यात्मक अवस्था आइलाग्यो, डिसिजन।
ठिक हो होइन। अब दुईवटा कुरा छ, खुसी बनाउनको लागि भन्न पनि त्यो होइन, दुईटाबाट बहस आयो कि दुईटाको राजनीतिक अस्तित्वको विषयमा पनि कुरा आयो। जस्तै के आयो भने माधवजीहरूको तपाईँको पार्टीको रिकग्निजेसन केपी ओलीको हातमा, केपी ओलीको टिमबाट रिकग्निजेसन हुने नेकपा एमाले उनी अध्यक्ष भएको कारणले गर्दा है, र माधवजीको अस्तित्व यो भन्नुहोस् न यो बिचमा लडेको, उनीहरूको बिचमा चाहिँ तपाईँको चाहिँ यो प्रस्ताव गर्दै आएको र यो एउटा घटकको राजनीतिक अस्तित्व कम्प्लिट रूपमा सिद्ध्याउने तरिका तर्फबाट केपी ओली लाग्नुभयो।
हजुर।
हेर्नुहोस् है त अर्को कुरा। र अर्को कुरा के छ भने जसपामा पनि तपाईँको चाहिँ सर्वोच्चले फेरि
तर केपी ओलीको कुरा गर्ने हो भने त यो सरकारले अध्यादेश ल्याएर पार्टी फुटाइदियो भन्नुभयो क्या, फेरि
होइन, यो सरकार केपी ओलीले त्यो भन्नुभयो, केपी ओलीले चाहिँ के उहाँहरूले के भन्नुभएको छ भने सरकारले अध्यादेश ल्याएर पार्टी हाम्रो पार्टी फुटाइदिनु भयो भन्नुभएको छ होइन।
फुटाइदियो।
तर हामी के भन्छौँ भने केपी ओलीको गलत कदम कहाँ थियो भन्दा जब सर्वोच्चले जेठ 2 गते 2075 साल जेठको 2 गते फर्की भनिसकेपछि होइन, त्यो फर्किएन नि, पार्टी फर्किएन नि, ब्लन्डर त उहाँले त्यहाँ गर्नुभयो नि त।
हजुर
त्यो ब्लन्डर गरिएको कारणले गर्दा माधवजीहरूको अस्तित्वमाथि सङ्कटमा धावा बोलियो कि यो पनि त तपाईँको चाहिँ सर्वोच्चको तपाईँको खिलाफ गइयो नि त। यो पनि तपाईँको चाहिँ अहिले पनि केपी ओलीहरू जेठको 2 गते मान्दिनँ भनेर हिजो भर्खर ईश्वर पोखरेलले बोल्नुभयो। यो भनेको त नेपालमा सर्वोच्च अदालतको लागि सिधै चुनौती गरिरहनु भएको छ नि, उहाँले अहिले पनि गरिरहनु भएको छ कि। भनेको कारण के हो भने अब यो कुन ठिक र कुन गलत भन्ने भयो कि अहिले पनि उहाँहरू एउटा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न कानुनी तपाईँको चाहिँ राजतिर कानुनी राज्यको तपाईँले जहाँ चाहिँ लान खोजिरहेको छ त्योतिर जान खोजिरहनु भएको छैन कि अझै मुडेबल लगाएर ल उहाँहरूलाई के आपत्ति थियो र माधवजीहरूको सबै टिम एकै जेठ 2 गते फर्केको भए अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, वरिष्ठ नेता त हुनुहुन्थ्यो माधवजीहरू होइन।
हजुर
उहाँहरू तुरुन्तै महाधिवेशन आयोजना गरेर एउटा सहज थियो नि त। अब उहाँहरूले तर्क के गर्नुहुन्छ भने बादलजीहरू त्यहाँ गएको कारणले गर्दा हामीलाई असहज परिस्थिति भयो, अब यो त यो कोर्सबाट जाँदैन भन्न थाल्नुभयो, त्यो बखेडा हो। किन भन्दा केपी ओली के चाहन्छन् भने आफ्ना वरिपरिका आसेपासी र आफ्नो आदेश मान्ने तत्त्वहरू र तब्काहरूको मात्र उनले अहिले चाहिँ नेकपा एमालेमा चाहिँ गठजोड चाहिरहेका छन्।
हजुर।
माधवजीहरूको कन्डिसनमा त्यो हुँदैन।
तर माधवजीलाई पनि त अहिले नै पोजिसन चाहियो, महाधिवेशनबाट अध्यक्ष चुने पनि त हुन्छ नि।
त्यो त होइन, माधवजी यस्तो छ, माधवजीको होइन यस्तो छ, माधवजीको त्यो अडान पनि बेठिक हो।
उहाँले आफैले अध्यक्ष चाहियो भनेर भन्नुभयो अरे भनेर केपीजीले बारम्बार भन्नुभएको छ।
खास भन्ने हो भने अध्यक्ष उहाँले महाधिवेशनबाटै हुने हो अध्यक्ष होइन, तर उहाँले के भन्न सक्नु पर्थ्यो भने अध्यक्षको कुरा होइन, तपाईँ विधि सिस्टम र तपाईँको त्यसमा लानुहोस् न, हामी तयार छौँ भन्नु पर्थ्यो उहाँले, त्यो भन्नु पर्थ्यो।
उहाँलाई पनि त पदको लोभ त रहेछ नि त उहाँलाई।
तर पछिल्लोचोटि 10 दल तपाईँको चाहिँ 10 जनाको चाहिँ कार्यदल बन्यो, त्यो कार्यदलले चाहिँ तपाईँको चाहिँ एउटा पेस पनि गर्यो। त्यहाँसम्म के छ भने माधवजीको अध्यक्षको कुरा त्यहाँबाट रोकिएको होइन। माधवजी त के भन्नु भने ठिक छ ल मैले अध्यक्षबाट ब्याक भएँ, तर सिस्टममा विधिमा जेठ 2 मा अरूका जिम्मेवारीहरू चाहिँ जस्ताको तस्ता किटान हुनु पर्यो, पार्टी रिभाइभ हुनु पर्यो जेठ 2 मा, चाहे त्यो भातृ सङ्गठनमा होस् होइन, गाउँ टोलमा तपाईँको चाहिँ जिल्लामा एज ओभरअल चाहिँ रिभाइभ हुनु पर्यो र तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको स्थायी एउटा स्थायी समितिको त्यो एउटा बैठक बसोस्, त्यसले केन्द्रीय कमिटीको बैठक डाकोस् भन्दाखेरि पनि त्यो पनि त्यहाँ पनि गएन कि। मतलब कस्तो भयो भने त्यो जब चाहिँ वार्ताहरू मिल्ने मिल्ने पक्षमा जान्छन्, केपी ओली फेरि तपाईँको चाहिँ त्यो एउटा चाहिँ भड्काउने पक्षमा जानुहुन्छ।
हजुर।
यसको सोझै इन्टेन्सन के छ भने केपी ओलीको एउटा टिमले कमसेकम अरू सबै एमालेमा फर्किउन्, तर माधवजी चाहिँ कदापि एमालेमा नफर्किउन् भने उहाँको इन्टेन्सन क्लियर छ कि
ए माधवजीसँग मात्रै रुष्ट।
मात्र उहाँसँग सिर्फ माधवजी। किन भन्दा माधवजी फर्किँदाखेरि त महाधिवेशनको सबभन्दा प्रतिद्वन्द्वी क्यान्डिडेट उहाँ हुनुभयो नि त होइन।
हजुर,
केपी ओलीको त अहिले पनि चाहना के छैन, अब आउने महाधिवेशनमा फेरि पनि अध्यक्ष हुने चाहना हो। त्यसको लागि धावा बोल्ने एउटै मात्र पात्र भनेको माधवजी हो। माधवजीले त तपाईँको त्यही पार्टीमा भयो भने यो प्रतिगमनको अनेकौँ एजेन्डा उठाउनुहुन्छ होइन, केपी ओलीले पार्टीले ध्वस्त बनाएको कुरा उठाउनुहुन्छ, नेकपा ध्वस्त बनाएको कुरा उठाउनुहुन्छ।
त्यही कारणले हो।
यो यही हो एकदम प्रश्न। नेपाली जनताले के बुझ्नुपर्छ भने अरू केही पनि होइन, तपाईँले 10 जनालाई ल्याइदिने
तर कता कता प्रचण्डज्यूको भूमिका छ यसमा। प्रचण्डज्यू आफू सकिने हिसाबले माओवादी केन्द्र यता अर्को वामपन्थी फुटाइदिन पाएदेखि आफ्नो पनि अलिकति प्रभुत्व बढ्दै जान्छ कि
होइन। अब भूमिका यस्तो हुन्छ, यस्तो पनि हुन्छ, यो त यो खेल त हुन्छ नै।
हजुर
किन भन्दा एउटै पार्टी नेकपा बनेर हामी छुट्टिया हो नि त।
हजुर
हामी अब अहिले हामी माओवादी केन्द्रमा त हिजो त हामी नेकपा हो नि, नेकपा बनेर छुट्टिँदाखेरि दुईवटा भन्नुहोस् न दुईवटा बाघको चाहिँ लडाइँ हो थियो। दुईवटा बाघको लडाइँमा केही न केही चाहिँ के छ भने प्रचण्डजीलाई पनि होला, माधवजीलाई ल्याएर हामी एकता गरेर जाउँ भन्ने प्रचण्डजीलाई नभएको होइन होला, छ जस्तो लाग्छ मलाई।
हजुर।
र सम्भवतः अबको यात्रा पनि त्यो हो जस्तो लाग्छ। र वास्तवमा भन्ने हो भने मुलुकको कोर्स करेक्सनमा अब केपी ओलीको त्यो चाहिँ हैकमवादी प्रवृत्ति, अधिनायकवादी प्रवृत्तिमा माधवजीले जुन धावा बोल्नुभयो यो वास्तवमा सही नै हो। बरु गलत त तपाईँको मध्यम धारका कथित तपाईँको चाहिँ दोस्रो पुस्ताका नेता भनिएका छन् नि, मध्यम यी चाहिँ बरु तपाईँको सङ्कटमा पर्नुभयो।
हजुर, भीमरावलजी, घनश्याम भूषालजीहरू, योगेश भट्टराईजीहरू।
अब भीमरावलले अब माधवजीले भनि नै सक्नुभयो सार्वजनिक ठाउँमा, मलाई अन्तिममा घचेर चाहिँ पार्टी फुटाउन लाउनु भयो, पछाडि हेर्दा त कोही पनि छैन होइन।
हजुर
अब आज आएर तपाईँको चाहिँ माधवजीको पक्षमा चाहिँ रामकुमारीजीहरू बोल्नुपर्ने अवस्था आयो क्या, तपाईँको चाहिँ अगाडि फ्रन्ट लाइनमा आएर होइन विदुरामजीहरू बोल्ने अवस्था आयो। जो पोलिटिक्समा जो चाहिँ तपाईँको चाहिँ हिजो भन्नुहोस् न दृश्य पर्दाभन्दा केही पछाडिका पात्रहरू हुनुहुन्थ्यो, मैले फेरि उहाँहरूलाई भन्न खोजेको होइन, रामकुमारीको तपाईँको हाइट राम्रो छ, उहाँको तपाईँको चाहिँ उचाइ राम्रो छ, पोलिटिक्समा उहाँको चाहिँ सम्भावना प्रचुर सम्भावना बोकेको लेडिज हो।
हजुर।
त्यो माथि पनि महिलाको यत्रो प्रतिनिधित्व भएको ठाउँमा महिलालाई संरक्षण आरक्षण गरेको मुलुकले रामकुमारी जस्तो नेता पाउनु त मुलुकको लागि भाग्य हो। तर पनि म के भन्छु भने माधवजीलाई त त्यो एउटा जुन हाइटको कमसेकम त्यहाँ हाम्रो त चाहना हाम्रो चाहिँ कस्तो थियो भने कमसेकम तपाईँको चाहिँ सुरेन्द्र पाण्डेजी ल योगेशजीको त तपाईँको चिप्लिने कुरा थियो, यताउता गरिरहनु भएको थियो होइन।
तर जुन हाइटको नेताले उहाँको समर्थन दिनुपर्ने थियो। हजुर,
भीमरावल पनि मलाई लाग्थ्यो त्यो बार्गेनिङकै तपाईँ हरेक शब्दहरू बार्गेनिङमै गइरहेको थियो, उहाँ पनि त्यो मुख्य त्यहाँ सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई हेरिएको थियो क्या माधवजीबाट, माधव नेपालबाट घनश्याम भूषाल र सुरेन्द्रजीलाई हेरिएको थियो, उहाँहरू पनि चिप्लिहाल्नुभयो। घनश्यामजी अलिकति ओभरअलमा जानुभयो उहाँहरू।
तर हामी पार्टी फुटाउने पक्षमा थिएनौँ, पार्टी फुटाउनै लागि परेको कारणले गर्दाखेरि चाहिँ हो भनेर स्पष्ट गरेर दिनुभएको छ कि माधवजीले चाहिँ नि पार्टी नफुटै हुन्न भन्नुभयो, हामी सँगै जाने पक्षमा थियौँ, 10 बुँदे कार्यान्वयनतिर जाउँ भन्नुभएको थियो उहाँहरूले।
हो यो त्यो भन्नुभयो होइन। त्यो भएर अब त्यही त 10 बुँदे कार्यान्वयन पनि केपी ओलीले इमान्दारका साथ लागू गरेनन् भन्ने कुरा त अहिले पुष्टि भयो त फेरि। अब के हो नि त, अब के हो नि, यी दोस्रो पुस्ताले माधव नेपालको टाङमुनि जाने कि या छुट्टै पार्टी बनाउने?
भनेपछि समग्रमा प्रचण्डको भूमिका पनि छ एमाले फुटाउनुमा चाहिँ।
ल हेर्नुहोस् अर्को होइन, ठिक छ, त्यो प्रचण्डको भूमिका भन्दा पनि यो पोलिटिक्सले त्यहाँ लग्यो क्या। प्रचण्डजीसँग निकटता छ किनकि प्रतिगमनको विरुद्धमा उहाँहरू सँगै लड्नुभयो, सँगै सडकमा आउनुभयो, 4-5 महिना 5-6 महिना भन्नुहोस् न सडकको लागि आउनुभयो, उहाँले अब प्रतिनिधित्व गर्नुभयो, माधवजी र प्रचण्डजीको कुम मिल्यो होइन, धेरै कुराहरू मिल्यो।
हजुर
त्यो नभएको होइन, पोलिटिक्समा हुन्छ नि त, वामहरूको बिचमा यो त हुन्छ। फेरि हिजो त हामी त वामहरू सबै एक हुनुपर्छ भनेर त्यो एउटा यसलाई गरिरहेका छौँ, अझ पनि हिजो हामी एक भइसकेर फेरि दुईवटा भएको सर्वोच्चको टेक्निकल कारणले फेरि हाम्रो आफ्नो मन मस्तिष्क होइन, हामीले विचारलाई नयाँ ढङ्गले ल्याएर विचारलाई नयाँ गाइड गरेर अर्कै विचार कोरेर हामी फरक बनेको होइनौँ नि। टेक्निकली कस्तो हेर्नुहोस् न, सर्वोच्चले दुईवटा बनाइदियो, बाध्यताले हामी दुईवटा हुनुपर्ने स्थिति बनेको यो अवस्था हो।
हजुर
नत्र भने त नेकपामा त प्रचण्डजी र माधवजी बहुमतमा पुगिसक्नु भएको नि त।
हजुर। अब नेकपा एमाले सभामुखको भूमिकाप्रति आपत्ति जनाएको झनै छ, उहाँले यसो गर्नुहुन्न थियो भनेर।
ठिक हो
यहाँलाई के लाग्छ, सभामुखज्यूले अहिले जुन भूमिका निर्वाह गर्नुभयो, एमाले जुन कारबाही गरेका सांसदहरूलाई कारबाहीको सूची समेत टाँस नगरिदिनु भयो उहाँले, यसलाई कसरी हेर्नुहुन्छ?
सूचीमा होइन। यो के हुन्छ भने यदि जस्तै तपाईँको यो कारबाहीका सूचीहरूलाई टाँसेर तपाईँको चाहिँ हामीले संसदको बिजनेसलाई दिने हो भने त यो प्रतिगमनलाई सच्याएको चाहिँ तपाईँको चाहिँ किन सचिनु पर्यो त फेरि? त्यसो हो भने त यो रङ हो भने त केपी ओली राइट हो नि त फेरि। के केपी ओली राइट हो त आजको राष्ट्रिय पोलिटिक्समा? यो गठबन्धनले त्यो भनेर ल्याएको होइन नि त। अनि यो गठबन्धनको एउटा घटकै हो नि त, केही नभए पनि अग्नि सापकोटा ठिक छ, एउटा हुनुपर्छ
तर पार्टीले आफ्ना सांसदहरूलाई अनुशासनमा बसेन भनेर कारबाही गरेर संसद सचिवालयमा पठाइसकेपछि त्यो प्रक्रिया रोक्न मिल्छ कि मिल्दैन भन्ने, सभामुखले मिल्छ कि मिल्दैन भन्ने।
होइन। प्रक्रिया रोक्न किन मिल्छ भन्दा मलाई के लाग्छ भने तपाईँको अनुशासनको कुरा होइन, सर्वोच्चले त यिनीहरूलाई कारवाही गर्न मिल्दैन भनेको छ। यिनीहरूले त टेक्निकली अनुशासन भनेका छन् नि, कारवाही त तपाईँको भोट हालेको कारणले, शेरबहादुरले भोट हालेको कारणले गरिएको छ।
हजुर,
त्यो पनि तपाईँको चाहिँ के थियो भने केपी ओलीको दाउ पछिल्लो त्यो 56 दिनको बिचमा त कहिले पनि अलि अगाडिसम्म त कारवाहीको कुरा थिएन। किन भन्दा उहाँहरूलाई के थियो भने यो पार्टी यहाँ लिएर आइहाल्छु, उहाँहरूलाई लिएर आइहाल्छु र यो अल्पमतमा गिरिहाल्छ, आफै ब्याक हुन्छ भन्ने कुरा थियो। त्यो नभएपछि नै उहाँहरूले कारवाही गर्नुभयो। यो कति जायज र यो कति नाजायज भन्ने कुरा भयो। सर्वोच्चले चाहिँ उहाँहरूलाई कारवाही गर्नै मिल्दैन भनेर त जारी गरिसकेको छ त, परमादेश जारी गरिसक्यो त। त्यस कारणले गर्दा अनि त्यसलाई देखाएर यता पार्टीको अनुशासन चाहिँ मान्दैन भनेर गर्दाखेरि
त्यसो भए त त्यो मुद्दा लिएर जान सकिन्छ नि त सर्वोच्च, फेरि हामीलाई कारबाही गर्न मिल्दैन भनेर।
होइन, त्यो त जाला बिस्तारै अब जाला, उहाँहरू पनि जानु होला कारवाही। अब त्यो भन्नुहोस् न वैध, अब भोलि तपाईँको फेरि सभामुखले टाँस्न पनि सक्नुहुन्छ। यी विवादहरूको बिचमा आएर भोलि उहाँहरू बाहिरिँदाखेरि त्यो त जान्छ नि त, मुद्दा त गइरहन्छ। केपी ओलीले माधवको विषयमा चाहिँ मुद्दा हालिसक्नुभयो होइन, पार्टीलाई अवैध गरिदिनुहोस् भनेर, यो त जान्छ त। अब त आखिर नेपालको राजनीति त तपाईँको पोलिटिक्स
भनेपछि यहाँहरू अब सधैँभरि यही गाजाङ गुजुङको स्थितिमै गुज्रिरहने हो। आम नागरिक, मैले सुरुमा नै उठाएको थिएँ, आम नागरिकको अपेक्षा के छ, चाहना के छ, त्यतातिर ध्यान नदिने, अब राजनीतिका लागि राजनीति गरिराख्ने, कसलाई कहाँ पदबाट खुस्काउने, को गएर चाहिँ नि सत्तामा बस्ने, कसलाई बहिर्गमन गराउने, त्यतै मात्रै होइन।
होइन, अनि यो गलत छ, यो गलत हो, ठिक हो होइन। अब यो गिजलियो के पोलिटिक्स गिजलियो खास भने नि दुई तिहाईको वाम सरकार जब गिर्यो नि, यो ठुलो अपेक्षाको साथ आएको सरकार, फेरि दुईवटा पार्टी एकता गरेर आयो होइन।
अब गिराउने को र? गिराउने कङ्ग्रेस त होइन, गिराउने त त्यही पहिला नेकपा हुँदाको सहअध्यक्ष हुँदाको प्रचण्डज्यू, त्यही नेकपा एमाले हुँदाको वरिष्ठ नेता माधव कुमार नेपाल।
होइन, अब गिराउने त तपाईँको होइन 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 यस्तो थियो नि त, गिराउन पनि त तपाईँको त यस्तो थियो नि त, हामीले त उहाँहरूलाई सपोर्ट गरेकै थियो, तर उहाँले 81 तपाईँको चाहिँ संसद विघटन गरिदिनु भयो नि त। संसद विघटन त मेन्डेट थिएन नि त, जनताको मेन्डेट थिएन, अनि कसैको चाहना पनि थिएन। ल पहिलोचोटि विघटन गर्नुभयो, विविध कारणले गर्दा सर्वोच्चले उल्टाइदियो, अनि फेरि दोस्रोचोटि विघटन गर्नुको कारण चाहिँ के हो त? जनतालाई जवाफ दिनु पर्दैन। अनि हामीले मात्र चाहिँ त्यो चाहिँ तपाईँको होइन, हामीले ल हेर्नुहोस्, यस्तो यस्तो जस्तै कस्तो भन्दा नेकपामा हुँदाखेरि प्रचण्डजीले त्यत्रो त्याग गर्नुभयो, सहयोग नगरे होइन नि।
यहाँहरूले सहयोग नगरे अरे त उहाँकै भाषामा।
अन्तिम घडीसम्म पनि प्रचण्डजीले के भन्नुभयो भने ठिक छ तपाईँ प्रधानमन्त्री नै चलाउनुहोस् होइन, पार्टी एकताको कमसेकम भाइब्स आउने हिसाबले एउटा जुन म्यान्डेट छ नि पार्टी एकताको, त्यो भाइब्स आउने हिसाबले जनताको बिचमा मलाई काम गर्ने अधिकार मात्र चाहिँ तपाईँको चाहिँ प्रदान गर्नुहोस् भन्नुभयो भने प्रचण्डजीले त म पार्टी चलाउँछु, म पार्टी बनाउँछु, यो नेकपालाई म देशभरि लान्छु, तर मलाई अधिकार चाहिँ सम्पूर्ण चाहिन्छ। अधिकार जब चाहिँ प्रचण्डले प्रयोग गर्न खोज्यो, मिडियामा आएर के भन्नुहुन्छ भने प्रचण्डजी दोस्रो अध्यक्ष हो, पहिलो कार्यकारी अध्यक्ष नै होइन भनिदिनुहुन्छ के।
हजुर,
अनि यो घटनाबाट घटिसकेपछि र त्यति मात्र होइन, उहाँले तपाईँ विविध नियुक्तिमा र घटनाक्रमहरू चाहिँ पार्टीसँग सोध्दै नसोधिकन क्या, जस्तै मलाई स्मरण छ तपाईँको वैशाख जेठको कुरा हो, त्यो लीलामणि पौडेललाई जसरी ब्याक गरियो होइन, घटनाक्रम त्यहाँसम्म अलिअलि मिल्दै थियो, त्यस पछाडि एकदम चुरुममै गयो कि तपाईँको युवराज खतिवडालाई भन्नुहोस् न, अब यस्तो युवराज खतिवडालाई अमेरिकाको राजदूत नियुक्ति गर्नै नहुने मान्छेलाई गरियो होइन, यीसम्म आइसकेपछि त ब्लन्डरै भएर अगाडि बढ्यो
तर समग्रमा नि यो कम्युनिस्टको सरकार कङ्ग्रेसलाई सुम्पँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ यहाँलाई?
होइन। सुन्नुहोस् कस्तो भन्दा अब हाम्रो नेताहरूले कहिलेकाहीँ के भन्नुभयो भने
किनभने सिद्धान्त विपरीतको दललाई प्रधानमन्त्री बनाउनको लागि मरिहत्ते गरेर हिँडेका यी वामपन्थीहरूलाई हामीले कसरी हेर्ने कि अब?
अब यस्तो छ, हाम्रो वामपन्थीहरूको कुरा चाहिँ अहिले के हो भने, हाम्रो कम्युनिस्टको कुरा चाहिँ के हो भने, यति बेला हामीले केपी ओलीको त्यो कदमभन्दा बरु शेरबहादुरको यो कदम चाहिँ केही हदसम्म, जस्तै कुनै पनि विषयवस्तुलाई सापेक्षतामा चाहिँ तपाईँको तुलना गर्न पर्यो होइन, केपी ओलीको त्यो हदसम्मको कदम जसले हामीले कम्युनिस्ट भनेर काँधमा बोकेर चाहिँ तपाईँको शिरमा राखेर चाहिँ माथमा राखेर चाहिँ अगाडि बढ्यौँ, ती व्यक्तिले नै तपाईँको चाहिँ कम्युनिस्ट नै ध्वस्त पार्ने कदम चाले, संविधान नै ध्वस्त पार्ने कदम चाले, मुलुकको राष्ट्रिय स्वाधीनतामाथि नै धावा बोल्ने कदम चाले भने हामीले कसलाई कम्युनिस्ट मात्र भनेर समातेर बसेर भएन नि त होइन। केही उनीहरू बिग्रेका कम्युनिस्ट भए, उनीहरू बिग्रेका वामपन्थी भए, उनीहरू वामपन्थीको नाममा वामपन्थीको खोल ओढेर कम्युनिस्टको आवरणको रूपमा तपाईँको चाहिँ यो अभियानहरू चलाएका चाहिँ यी सुनियोजित पात्रहरू हुन् होइन। केही पात्रहरू यस्ता छन्, यिनलाई थिग्र्याउँदै फेरि कम्युनिस्ट आन्दोलन एक ठाउँमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यति बेला मुलुकको राजनीतिक स्थिरता र मुलुकको संविधान बचाउनको लागि हामीले चाहिँ तपाईँको चाहिँ काङ्ग्रेससँग चाहिँ सहकार्य गर्नुमा हामीले त्यति धेरै फारमा गएर हामी चाहिँ तपाईँको चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलन बिग्रि नै गयो, हामी चाहिँ ध्वस्तै भयो भने हामीले सोचेका छैनौँ। किनकि यो कोर्स त तपाईँको चाहिँ मलाई अब के लाग्छ भन्दा बाह्र बुँदे राजनीतिक सम्झौता हुँदाखेरि पनि, बाह्र बुँदे राजनीतिक सम्झौता हुँदाखेरि त एकातिर माओवादी थियो, एकातिर सात दलीय थियो, सात दलको गठबन्धनको तपाईँको नेतृत्व त काङ्ग्रेसले गरेको थियो र यतातिर माओवादीले गरेको थियो।
हजुर
पछि संविधान जारी गर्ने बेलामा पनि त तपाईँको काङ्ग्रेस नभइकन काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भयो त।
हजुर, यो मुलुकमा अलिक बढी चाहिने चाहिँ कङ्ग्रेसै रहेछ।
लडाइँ त यो संविधानको लागि त होइन।
यहाँहरूले देखाइदिनु भएको, हामीले बोले त होइन, यहाँहरूले स्पष्ट देखाइदिनुहुन्छ क्या।
होइन, हामीले के भन्यो भने होइन ठिक छ, अलिकति
अब यहाँहरू पहिलो संविधान सभाको निर्वाचन भयो, यहाँहरूले भेलसरी चाहिँ नि जनमत पाउनुभयो, यहाँहरूले संविधान जारी गर्न सक्नु भएन।
पायौँ, त्यहाँ पनि पार लाउन सकिएन होइन, त्यहाँ पनि पार लागेन भनौँ न।
कङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएपछि 72मा संविधान जारी भयो।
जारी यो यस्तो रहेछ क्या तपाईँको होइन
अब अहिले आएर पनि फेरि यहाँहरूले अब यति ठुलो, ल हेर्नुहोस् त, अब कम्युनिस्टहरूले त 50औँ वर्ष सरकार हाँक्छन् भनेर आकलन गरेको प्रचण्डज्यूले त बोल्नु भएको थियो।
15 हो 20 वर्षसम्म त कमसेकम कसैले पनि ढाल्दैन भनेर प्रचण्डजीले ठुलो हामीले आशा पनि गरेको हौँ नि त।
अब यो अवस्थामा 3 वर्षमा यहाँले फेरि शेरबहादुरज्यूलाई टिको लगाएर ल तपाईँ त प्रधानमन्त्री नभई हुनु।
6वटा हेर्नुहोस् न, हो त तपाईँको यत्रो तपाईँको चाहिँ करिबन तपाईँको चाहिँ 65% भने हामीले आफ्नो मत 62% ल्याएको थियौँ होइन, अरूसँग जोड्दाखेरि हामी 70सम्म गइसकेको थियौँ नि। जस्तै उपेन्द्रजीहरू पनि केही समाजवादी आवरणमा हुनुहुन्छ होइन, अरूसँग गर्दाखेरि र 6वटा प्रदेशमा हाम्रो सरकार थियो होइन।
हजुर,
यति राम्रो गतिशीलतामा काङ्ग्रेस त तपाईँको त अब भन्नुहोस् न एउटा चाहिँ फ्रस्ट्रेसन भएर डिप्रेसनको लेभलमा गइसकेका हुने त कार्यकर्ताहरू त हामीले बुझ्छौँ, हाम्रा धेरै साथीहरूको बिचमा चाहिँ सहकारी कुराहरू हुँदाखेरि त्यो देखिएको हो। तर अब यो केपी ओलीको बुद्धिले हो, कसको बुद्धिले हो त यो भन्दा त केपी ओलीको बुद्धिले हो नि त, यो कसैले नकार्न सक्छ आजभन्दा हो सक्दैन हो भन्छन्। त्यो भित्र तिमीहरूले किन किचलो गर्यो भन्ला
तर विधि प्रक्रिया अन्तर्गत केपी ओलीलाई परास्त गरेर
ठिक छ
त्यहाँबाट चाहिँ नि गएर वामपन्थीबाट एउटा विकल्प खोजेर कम्युनिस्टलाई चाहिँ बचाउँदै यो सरकार बचाउँदै जान सकिँदैन थियो भने विकल्प खोज्दै खोजेनन्।
होइन, त्यो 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 गरे हो नि। तपाईँ भन्नुहोस् न, जस्तै के हो भने अन्तिम घडीसम्म अन्तिम घडीसम्म त तपाईँको त प्रचण्डलाई पनि प्रधानमन्त्री बनाउने कि भनेर नि लागे, अथवा प्रचण्ड त म बन्दिनँ भन्नुभयो, प्रचण्ड त्यो पनि गरेन, माधवजीलाई बनाउने, माधवजी पनि तपाईँको चाहिँ भन्नुहोस् न माधवजीलाई बनाएर जाने भन्ने कुरा आयो, त्यो पनि भएन।
संसदीय दलको नेता परिवर्तन गर्न सकिन्थ्यो,
कता कता वामदेवको पनि कुरा आयो नि त। त्यत्रो किचलो भएर हामीले त छोड्नै खोजेको हो। ल केपी ओली तपाईँले छोडिदिनुहोस्, पार्टी विभाजनमा नजाउँ, ल नेतृत्व अझ हामीले त त्यो पनि भनेका होइनौँ नि, तपाईँले दुईवटा नेतृत्वमध्ये एउटा नेतृत्व छोडिदिनुहोस् भनेको कि अन्तिममा उहाँलाई प्रधानमन्त्रीबाट बाहिर हटाउनु पनि भनेको होइन कि हामीले तपाईँ उहाँलाई प्रधानमन्त्रीबाट हटाएर गरौँ भने नेकपामा त्यो विवादै थिएन क्या। उहाँलाई तपाईँ प्रधानमन्त्रीको आसीन गइरहनुहोस्, हामी तपाईँलाई बोकेरै हिँड्छौँ, एउटा पद छोडिदिनुहोस्, दुईवटा पदमध्ये एउटा पद छोडिदिनुहोस् या एउटा पद पनि तपाईँ नोमिनल बसिदिनुहोस् मात्र भने हो, त्यो पनि मान्नु भएन नि त उहाँले।
त्यो भएर सरकार चाहिँ सुम्पिनु पर्ने अवस्था आयो।
त्यो होइन, यस्तो हो जस्तै माओवादी त्यति मात्र होइन, त्यति त स्वीकारेका थियौँ हामीले। हाम्रो पार्टी त जब तपाईँको पहिलो विघटन हुँदाखेरि पनि फुटेको थिएन नि, पार्टी त पहिलो विघटन हुँदाखेरि पनि फुटेन, फागुनको 23 गते गएर सर्वोच्चको अदालतको निर्णयपछि फुट्यो। हामी त पार्टी फुटाउने पक्षमै थिएनौँ नि, हामी त त्यो पार्टीभित्र अल्पमतमा बहुमतमा पुगिसकेका थियौँ, हामी बहुमतको निर्णयहरू कार्यान्वयन गरिरहेका थियौँ होइन। तपाईँको चाहिँ केपी ओलीको ठाउँमा माधव नेपाललाई अध्यक्ष बनाएका थियौँ होइन, त्यो त बहुमतको केन्द्रीय सदस्यले बनाएको थियो नि कार्की ब्याङ्केटबाट
तर समग्रमा हेर्ने हो भने विमल सर, सर्वोच्चले पार्टी फुट भनेको थिएन, नयाँ नामाकरण लिएर आउन सक्छस् भने आइज पनि भनेको थियो, नाम मात्रै लिएर जान सकिँदैन थियो भने।
होइन। अब यस्तो किचलो भएर केपी ओलीको यो प्रवृत्तिमा केपी ओली कहाँ पार्टी एकता चाहन्थ्यो भने क्या तपाईँ भन्नुहोस् न। यो त हामीले बुझेका छौँ नि त, हामी त्यो घटकबाट बुझिसकेपछि त केपी ओलीबाट पार लाग्ने नै भएन उनले त्यो भयो, त्यो अब क्लोज भन्नुहोस् न, त्यो अब नयाँ ठाउँमा आयो
ठिक छ, ठिक छ, त्यो अब परिस्थिति क्लोज भयो। अब माओवादी बिस्तारै सकिँदै जान थाल्यो भन्छन् नि, के भने आयो?
होइन। त्यस्तो होइन, जस्तै माओवादी पछिल्लोचोटि हामीले चाहिँ केही न केही
यहाँहरूको आन्तरिक कलह अझै जारी छ। नारायण काजी श्रेष्ठले पनि अहिले अलिकति विद्रोह गर्न आयो हो कि जस्तो देखिया छ फेरि।
होइन, अब जस्तै हाम्रो माओवादी पार्टीको विषयवस्तु के हो भने माओवादी पार्टी हो ठिक छ, माओवादी पार्टी एक नेकपामा लगिसकेपछि कमिटी सबै डिजल्भ गरेर हामीले लगेका हौँ होइन, लथालिङ्ग भयो। हुन त यो हाम्रो मात्र पनि कुरा होइन, नेकपा एमालेको पनि कुरा त्यही नै भयो होइन, बिचमा सबै गिजलियो। तर उनीहरूको केही न केही सङ्गठन छ, त्यो हामीले स्वीकार्छौँ। तर हाम्रो सङ्गठनात्मक पद्धतिमा हामी कहीँ न कहीँ चुकेका छौँ। अहिले 62-63 पछाडि हामी अहिलेसम्म आउँदाखेरि हामी सङ्गठनात्मक पद्धतिमा जसरी हामी चुकेका छौँ र अहिले पछिल्लोचोटि जब पार्टी ब्रेक भएर हामीले अहिले धेरैचोटि स्थायी समिति बस्यो र पछिल्लोचोटि हाम्रो केन्द्रीय कमिटी बस्यो, हामीले आत्मबोध, गम्भीर आत्मबोध गरेका छौँ, गम्भीर आत्मसमीक्षा गरेका छौँ। हाम्रो नेताहरू, म त सम्भवतः केन्द्रीय कमिटीको बैठकमा भाग लिन पाइनँ किनकि त्यो प्रक्रिया केही बाँकी छ होइन, त्यहाँ हामी जान पाएनौँ, सम्भवतः केही समय लाग्ला। तर हामी गहिरै नजिकबाट बुझिरहेको कुरा के छ भने हाम्रो अध्यक्षज्यूले र हाम्रो त्यो जुन हेडक्वार्टरले अहिले गम्भीरताको साथ चाहिँ तपाईँको चाहिँ बुझेको छ होइन, आफ्नो पार्टी आफ्नो देश र गम्भीर गम्भीर हामी एकदम गम्भीर, हामी गम्भीर, हाम्रो पार्टी गम्भीर अवस्थामा पनि छ र हामी गम्भीर बन्नुपर्छ भन्ने पनि छ।
पार्टी गम्भीर ठाउँमा छ भन्ने समीक्षा छ।
त्यही नेताहरू गम्भीर बनेकै कारण माओवादी आन्दोलन यहाँ आएको हो नि होइन। प्रचण्डजीहरूलाई अहिले के रियलाइज भएको छ भने, मैले प्रचण्डजीको फेरि यो चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न बयान गर्न खोजेको होइन, तर कुरा के हो भने हाम्रो नेतृत्व यति बेला केही न केही अब आफू बरु अलिकति पछाडि हट्ने होइन, कहिलेसम्म हट्ने त्यो कुरा होला, आफू केही न केही अगाडि हट्ने। त्यस कारणले गर्दा अब युवाहरूलाई अलिकति प्रशिक्षित गर्ने र विधि, सङ्गठनात्मक पद्धति, विधि, सिद्धान्त र तपाईँको त्यो जुन त्यो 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 तरिकाले चाहिँ लिएर जाने भनेको कारणले गर्दा केन्द्रीय कमिटी बस्यो। हाम्रो केन्द्रीय कमिटीले औपचारिक रूपमा केन्द्रीय कमिटी बसेर बादलजीहरूको जुन कोटा बाँकी थियो त्यो कोटालाई चाहिँ केन्द्रीय कमिटीले के भन्यो भने 22 जनालाई चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीमा ल्याएर पदपूर्ति गर्ने र अलिक द्रुत गतिमा लाने, यो पदपूर्ति गरौँ, यति चाहिँ गरौँ र बाँकी चाहिँ राष्ट्रिय सम्मेलनमा जाउँ, अलिकति बढी देशव्यापी जानुपर्छ भन्दाखेरि पनि हाम्रो चाहिँ के हो भने पार्टी अलिकति बनाउने मेसोमा छौँ हामी। त्यस कारणले गर्दा यी म भन्दैछु यो यी चिजहरूलाई नथपिकन अलिकति मेसैमा ल्याएर स्थायीलाई तपाईँको मेन्डेट दियो, स्थायीलाई मेन्डेट दिइसकेपछि स्थायीले के भन्यो भने अहिले हामी नथपौँ, बरु चाहिँ तपाईँको चाहिँ गम्भीर आत्मसमीक्षा गर्दै अब राष्ट्रिय सम्मेलनको लागि होम्यौँ, त्यसको लागि के के गर्नुपर्छ गरौँ होइन, बेसैबाट अगाडि बढौँ।
तर अब
र अब हामी पार्टी बनाउनेको लागि चाहिँ अध्यक्षको जुन डकुमेन्ट्स आएको छ यो डकुमेन्टले चाहिँ हाम्रो माओवादी केन्द्र हामी कहाँ चुक्यौँ त्यहाँबाट हामी फेरि उठ्छौँ भन्ने छ। किनकि आखिर त यो देशमा सबैभन्दा बढी बलिदान रगतको तपाईँको चाहिँ भन्नुहोस् न मूल्य चुकाएको पार्टी त माओवादी नै हो त। हाम्रो नेतृत्व चुक्यो होला, भोलि नयाँ नेतृत्व आउँछ, युवाहरू आउँछन्, स्वाभाविक रूपमा यो हाइटबाट त हामी अगाडि बढ्नुपर्छ नि त
अब यसो भनौँ, प्रचण्डजी चुक्नु भयो अब नेतृत्व गर्न, उहाँ आफै मात्रै नेतृत्व गर्नुपर्छ भन्ने मान्यताले गर्दाखेरि उहाँका सहपाठीहरू सबै छोडेर जान थाले कि उहाँलाई।
होइन। अब यसमा दोहोरो कुरा हुन्छ, हो ठिक छ,
हेर्नुहोस् त, हिजोदेखि आजसम्म 62-63 शान्ति सम्झौता, 12 बुँदे सम्झौता भएर आएदेखि हेर्ने हो भने प्रभावशाली नेताहरू जति छन् उहाँले छोडेर गइसक्नु भयो।
प्रचण्डजीलाई एक्लै छोडेर जानुभयो यो कुरा छ होइन। अब हाम्रो तर्क के छ भने जस्तै हामी पनि पछिल्लोचोटि एकतामा प्रचण्डजीहरूसँग आएका हौँ, हामीले पनि नेकपा एमाले र माओवादी केन्द्र एकता हुँदाखेरि म पनि सहभागी थिइनँ, म पछिल्लोचोटि प्रचण्डजी हाम्रो माओवादी आन्दोलनै सङ्कटमा पऱ्यो भन्नेको कारणले गर्दा उहाँलाई सहयोग गर्नुपर्छ भनेर पछिल्लो एक वर्षपछि चाहिँ म उहाँलाई सहयोग गर्दै पछिल्लो अस्ति फागुनमै जति बेला हामीले एकता गऱ्यौँ भोलिपल्ट पार्टी फुट्यो कि योबाट विडम्बना छ। हेर्नुहोस् है त, फागुन 22 गते हामीले पेरिसामा पार्टी घोषणा गऱ्यौँ, एकतै गऱ्यौँ, पार्टी समायोजन गऱ्यौँ, 23 गते फुट्यो, 21 गते विप्लवजीहरू खुला हुनुभयो, यो घटनाक्रम त्यसरी बढ्यो। अब के छ भने हामीले पनि प्रचण्डजीलाई आरोप लाउँथ्यौँ, तर अहिले आएर गम्भीरताको साथ गहिराइमा गएर बुझ्दाखेरि हेर्नुहोस् तपाईँले यो प्रतिगमनको लागि सबैभन्दा बढी चाहिँ तपाईँको मरण र जीवन र मरणको लडाइँ कसले लड्यो? प्रचण्डले लड्नुभयो। बाबुरामजी पनि त हुनुहुन्छ अर्को सट्टामा, बाबुरामजी पनि अर्को खेमामा हुनुहुन्थ्यो। हो ठिक छ, उहाँले वैचारिक रूपमा उहाँले बोल्ने कुराहरू भन्ने कुराहरू भनिरहनु भएको छ, तर लिडरसिप भनेको कुरा तपाईँको त्यति सानचुने कुरा होइन रहेछ नि त, होइन? बाबुरामजीहरूले लिडरसिप गरेको भए आज यो अब तपाईँ भन्नुहोस् न, एउटा सामान्य उदाहरण दिन्छु, प्रचण्डजी एकाधिकार प्रयोग गर्नुभयो, उहाँ सधैँ अध्यक्ष मात्र बन्नुभयो भन्नुहुन्छ। प्रचण्डजी बिना त्यहाँ विकल्प पनि अहिले तत्कालै दिन सक्ने मान्छे के हो? जस्तै अब त्यो पार्टीमा तत्कालै प्रचण्डको विकल्प दिने मान्छे के त बाबुराम हो।
छैन छैन।
बाबुराम त यस्तो उटपट्याङ शैलीमा तपाईँको नेतृत्व रहेछ कि उहाँको मार्क्सवादै गलत हो भनेर मार्क्सवाद अब चाहिन्न भनेर हिँड्ने मान्छे हुँदो रहेछ।
हजुर,
यो समग्र कम्युनिस्ट आन्दोलनको माओवादी आन्दोलनको नेतृत्व बाबुरामले दिए आज कहाँ पुग्दो रहेछ त आन्दोलन? आज हामी कम्युनिस्ट भनेर माओवादी भनेर फर्किने ठाउँ रहेछ त? हुन्थेन नि। एउटा कुरो बाबुरामजीको नेतृत्वमा आउनु भएन, बाबुरामजीको कुरै नहुनु क्या, त्यहाँ पुग्यो। अब अर्को कुरा तपाईँको हेर्नुहोस्, विप्लवजीको अवस्था हेर्नुहोस्। विप्लवजीले यति सहजै तपाईँको चाहिँ नेतृत्व पाउने कुरा पनि भएन, उहाँले जानुभयो, भूमिगत हुनुभयो, फर्केर आउनुभयो। आज आएर कोसँग हात मिलाउनु भयो भन्दा केपी ओलीसँग हात मिलाउनु भयो। कति बेला भन्दा जब तपाईँको कम्युनिस्ट आन्दोलन नेपालमा प्रचण्डजीहरू हाम्रो आन्दोलन सबैभन्दा सङ्कटको घडीमा परेर केपी ओलीले प्रतिगमन लादिरहेको अवस्थामा, प्रचण्डलाई तपाईँको टाङ पनि छिराइरहेको अवस्थामा भन्नुहोस् न, यो नेतृत्व पङ्क्तिले चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ कुठारघात गरिरहेको बेलामा त्यसैको विरुद्धमा केपी ओलीसँग आएर चाहिँ विप्लवजीले हात मिलाउनु भयो। उहाँले तर्क के गर्नुहुन्छ भने यो त पोलिटिकल कुरा हो, सरकारमा केपी ओली थिए त्यस कारण हात मिलाइयो भनिन्छ, तर त्यो होइन होइन, त्यो भनिन्छ नि, तर त्यो होइन नि।
शान्तिपूर्ण रूपमा भूमिगतबाट हटेको भन्नुहुन्छ उहाँले।
विप्लवजीले त्यो त्यहाँभित्र धेरै कुराहरू लुकेका छन्, हामीले बुझ्छौँ नि धेरै कुराहरू।
अच्छा
उहाँले कहाँ हान्न खोज्नु भएको थियो, उहाँले केपी ओलीसँग मिलेर के हान्न खोज्नु भएको थियो, यो त भोलि बहस गरौँला, आजै बहस नगरौँ, अलि हतार होला होइन। तर म के भन्छु भने अर्को कुरा बादलजीको, अब प्रचण्ड पछाडिको नेतृत्व त बादल हो नि त।
हजुर,
हिजो जनयुद्ध हाँकेका 5 जना नेतामध्ये प्रचण्ड, मोहन वैद्य किरण, सिपी गजुरेल, रामबहादुर थापा बादल र तपाईँको बाबुराम हो। अब अरू सबै छन्, यो बादललाई नेतृत्व दिए भए के हुँदो रहेछ अहिले आएर हेर्नुहोस् न बादलको अवस्था के भनेपछि प्रचण्डले त्यो त बुझेरै
त्यसरी समीक्षा गर्न मिल्छ? नपाएर विद्रोह गर्दै गर्दाखेरि त विचलनमा आउने त कुरा स्वाभाविकै हो नि। अब कहाँ अब नेतृत्व
होइन नपाएर भन्दा पनि उहाँहरूको कस्तो कस्तो तपाईँको चाहिँ चिन्तन रहेछ भन्दा ल ठिक छ, ल नपाएर आउनुभयो अरे त प्रचण्डजीले बादलजीहरूलाई त स्थान दिएकै हो त, महासचिव ल्याएर फर्काएको होइन, भएकै महासचिव ल्याएर फर्काएको होइन।
उहाँले अब यता फेरि हेर्नुहोस् त, यता टोपबहादुर रायमाझीजी, लेखराज भट्टजी, प्रभु शाहजीहरूको अर्को फेरि
ल नेताहरू के नेता हिजो जनयुद्धलाई खैरो जनयुद्ध लडेर आएर भट्टीकोबाट आएका नेताहरू आज आएर जनयुद्धलाई गाली गरिरहेका छन्, प्रचण्डलाई गाली गरिरहेका छन्।
अवैधानिक भन्छन्। अहिले त माओवादी केन्द्र नै अवैधानिक रे।
अवैधानिक रे हामीले। अनि यस्ता चाहिँ उटपट्याङ भनेको मतलब मलाई चाहिँ के लाग्छ भने प्रचण्डजी लगायतको केही टिमले किरणजी प्रचण्डजीहरूले जनयुद्धमा पार्टीलाई होम्नुभयो, यी त भेडासरी लस्कर लाएर चाहिँ जनयुद्धमा होमिया रहेछन् क्या।
तर अवैधानिक त
यिनको कुनै चिन्तन रहन्छ, यिनको कुनै विचार रहन्छ, यिनले कुनै आन्दोलनलाई यहाँ ठाउँमा पुर्याउँछु भन्ने रहन्छ। हिजो जनयुद्धमा प्रचण्ड मराए भए यिनले कहाँ लाँदो रहेछन् आज आन्दोलन भन्ने कुरा त हामीले बुझ्यो नि त।
तर राजनीतिक एजेन्डाहरू स्थापित भए अब भिन्न तरिकाले जानुपर्छ भन्ने सोच पनि हुनसक्छ उहाँहरूको, होइन?
जस्तै यो कुरामा चाहिँ अलिअलि बाबुरामजीसँग म कन्भिन्स हुन्छु, अरूको त म कुरा गर्दिनँ। अलिअलि बाबुरामजीले चाहिँ के भन्नुभयो भने राजनैतिक कोष करेक्सन अब एउटा ठाउँमा ल्यायौँ हामीले, चुनुवाङ बैठकदेखि हाम्रो बहस र तपाईँको चाहिँ भन्नुहोस् न त्यहाँ 62-63को मुद्दा र आज हामीले संविधान जारी गरिसकेपछि यो कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गमा विकास गरेर लिएर जाउँ भन्ने बाबुरामको कुरा हो। त्यहाँ चाहिँ प्रचण्डजी नमान्नु भएकै हो त्यो कुरा चाहिँ। आज कता कता चाहिँ फेरि के भयो भने हामी ओलीसँग मिल्नुभन्दा कतै बाबुरामजीले त्यो भन्दाखेरि बाबुरामजीसँग मिलेरै होइन ठिक छ, नेतृत्व पनि चाहनुहुन्थेन बाबुरामजीले। बाबुरामजीले त अहिले पनि भन्नुभएको छ नि मेरो नीति मान्नेलाई म जहिले पनि नेतृत्व मान्छु भन्नुभएको छ कि मेरो नीति मानिदिनु पऱ्यो बाबुराम। तर बाबुरामको त्यो नीति चाहिँ ठिक थियो, फेरि बाबुराम आफै गलत भएर जानुभयो, तर बाबुरामले त्यहाँ चाहिँ प्रस्ताव पेस गरेको यो कम्युनिस्ट पार्टीलाई हाम्रो माओवादी आन्दोलन नयाँ ढङ्गबाट विकास गरेर लिएर जाउँ, यसलाई डिजल्भ गरौँ र नयाँ पार्टी खडा गरौँ, विचार मलेर आउँछ नेतृत्व तपाईँले गर्नुहोस् भनेर भन्नुभएकै हो बाबुरामजीले। त्यहाँसम्म चाहिँ हामी ठिक छौँ। त्यस कारणले गर्दा अबको बहस के हो भने बाबुरामजीले पनि केही न केही आत्मआलोचित गरेर चाहिँ तपाईँको चाहिँ हाम्रो कुरा भइरहेछ अहिले समाजवादी फोरममा विविध ज्ञान केन्द्रहरूमा चाहिँ हाम्रो छलफल हुँदाखेरि चाहिँ भइरहेछ कि उहाँले पनि केही न केही आत्मआलोचित गरेर फर्किने र तपाईँको कम्युनिस्ट आन्दोलनलाई अलिक नयाँ ढङ्गमा विकास गरेर लानुपर्छ भन्ने कुरा भइरहेछ।
तर एक हिसाबले माओवादीको आन्दोलन त अब एजेन्डा विहीन भइसक्यो, समाप्त भयो नि।
होइन
राजनीतिक एजेन्डाहरू जुन धर्मनिरपेक्षताका कुरा थियो, सङ्घीयताका कुरा थिए, गणतन्त्रको कुरा थिए, संस्थागत भइसके।
होइन होइन संस्थागत त भए अब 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 होइन होइन जस्तै अब त तपाईँको यति मुद्दा त हाम्रै मुद्दा हुन्, हामीले संस्थागत गऱ्यौँ होइन, हाम्रो मुद्दा हुन्, हामीले संस्थागत गऱ्यौँ।
अब के को एजेन्डाका लागि अगाडि बढ्ने भनेर रणभुल्लमा परेर
अनि यो ट्रान्जिसनल फेज भनिन्छ नि कम्युनिस्ट आन्दोलनको, यो मुलुक विकासको ट्रान्जिसनल फेज भनिन्छ। एउटा राजनीतिक क्रान्ति, एउटा राजनीतिक आन्दोलनले एउटा चाहिँ तपाईँको कोर्स तपाईँको चाहिँ इन्डिङ गरेर नयाँ तपाईँको सुरुवात गर्दाखेरिको जुन ट्रान्जिसनल फेज हुन्छ, एउटा इन्डिङ पोइन्ट र नयाँ स्टार्टिङ पोइन्ट। मुलुक भने है, मुलुकको विकासको लागि हामीले पोलिटिकल मुद्दालाई इन्डिङ पोइन्टमा लग्यौँ र त्यसलाई नयाँबाट सुरुवात गर्दाखेरि त्यो जुन बिचको खाडल हुन्छ नि, त्यो खाडलको बिचको ट्रान्जिसनल फेज हो नि यो त। हामीले मुलुकलाई अब हामी समाजवादी क्रान्ति भनेका छौँ। समाजवादी क्रान्ति भनेको त आर्थिक आधारमा त तपाईँको बेस भएर गरिने क्रान्ति हो नि त। समाजवादी क्रान्ति भनेकै समाजवाद भनेकै होइन, होइन जाँदैन, यो ढङ्गले त जाँदैन होइन, तपाईँको त यो ढङ्गले जाँदैन।
अब यही हिसाबले खिचातानीले समाजवादतिर जाला हाम्रो मुलुक,
तर पनि के छ भने यो बिचमा चाहिँ हामी रुमलिएका हौँ, यो विकास हुन बाँकी नै छ। अब आएर आत्मबोध भयो नि त, कुन शक्ति सच्चा शक्ति रहेछ, कुन चाहिँ तपाईँको चाहिँ त्यो फिल्ट्रेसनको क्रम जारी भयो। र अब जहाँसम्म लाग्छ, अब मलाई लाग्छ बाबुरामजीहरू नआए त सुखै छैन। बाबुरामजी, प्रचण्डजी, अब इभन माधवजीहरू एक ठाउँमा बसेर, तपाईँ एक ठाउँमा बसेर इभन विप्लवजीहरूले पनि सोच्नु भएको छ, मलाई लाग्छ प्रचण्डजीहरूसँग भेटिरहनु भएको छ, कुरा भइरहेछ भन्ने आइरहेछ खबर।
सबै एक ठाउँमा हुने सम्भावना छ अब।
यो एक ठाउँमा बसेर फेरि एउटा नयाँ ढङ्गको समाजवादी आन्दोलनको एउटा रूप र आवरणमा लाने कि नामाकरण के गर्ने, कस्तो मोडल गर्ने भन्ने कुरामा सायद अहिले छलफल भइरहेछ, केही चिज गम्भीरतामा बाबुरामले लिनुभएको छ र त्यो हुन्छ।
भनेपछि यहाँहरू फेरि एकचोटि एकजुट भएर जाने सम्भावना छ।
हामी चाहिँ के भन्छौँ भने अब अहिले तत्कालै चाहिँ तपाईँको चुनावसम्म यो एक आउला नआउला, चुनावसम्म मोर्चा बनेर जान्छ हाम्रो तिनवटा पार्टी कमसेकम, बाबुरामजीको, उपेन्द्रको, हाम्रो र माधवजीको मोर्चा बनेर जान्छ र निकट भविष्यमा यो पार्टी एकतै गरेर जान्छौँ हामी।
ठिक छ, अब हामी अर्को एउटा मुद्दामा प्रवेश गरौँ, थोरै समय हामी त्यसमा डिस्कस गरौँ। एमसीसीको मुद्दा जोडतोडले उठेको छ, अमेरिकाबाट एमसीसी प्रतिनिधि नेपाल आउने कुरा भइरहेका आउँदैछन् होइन, अब पास गर्ने पक्षमा हो यो सरकार?
आउँदैछन् पर्सि 29 गतेसम्म आउँदैछन् होइन, पास गर्नु होइन। मलाई लाग्छ जस्तै अहिले न्युज आयो 2-3 दिनदेखि अहिले निकै भाइरल भइरहेको छ होइन। केपी हाम्रो यो अहिले अर्थ मन्त्रालयको जुन सचिव स्तरको चाहिँ तपाईँको चाहिँ नेतृत्वमा त्यहाँभित्र एउटा कार्यदल बनेको छ, त्यसको नेतृत्वले चाहिँ 11वटा बुँदाको प्रश्न चाहिँ अर्थ मन्त्रालयको नेतृत्वमा 11 बुँदे प्रश्नहरू चाहिँ एमसिएलाई पठाइएको छ, एमसिसीको जुन चाहिँ भन्नुहोस् न मुख्यालयमा पठाइएको छ। यसको जवाफ नआइन्जेलसम्म चाहिँ तपाईँको भन्नुहोस् न त यो पास हुने कुरा, यो पास र फेलको कुरा भएन, किनकि यो एजेन्डामै छैन, अहिले त संसदीय एजेन्डामै छैन, यो बाहिर छ। डर मान्छेलाई के छ भने एमसिसी पास हुन्छ भन्ने छ, तर म के विश्वास व्यक्त गर्छु भने एमसिसी यति सजिलै पास हुँदैन, हाम्रो पार्टीले एमसिसी यति सजिलै पास हुन दिँदैन। जस्तै अहिले सोधिएका 11वटा प्रश्नमध्ये सम्भवतः केही प्रश्नहरूको म तपाईँलाई अलिकति भन्छु। यहाँ एउटा हाम्रो हिजो नयाँ पत्रिकाले राम्रोसँग निकालेको छ होइन, अब 11वटा बुँदामध्ये होइन यी चिजहरूमा स्पष्टीकरण हुनु पर्यो भन्छु क्या म। जस्तै निस्वार्थ सहयोगको आधार के हो होइन, अब हेर्नुहोस् न प्रश्नहरू पनि त कसरी सोधिएको छ, जनतालाई त हामीले भन्नु पऱ्यो नि त। एक नम्बरमा निस्वार्थ सहयोगको आधार के हो भनिएको छ होइन, नेपाल प्राथमिकतामै पर्नुको कारण के हो त एमसिसी, यो प्रश्नहरू सोधिएको छ कि यसका जवाफ नआइन्जेलसम्म त यसका जवाफ हो 11 बुँदाको जवाफहरूमा हो
भनेपछि त्यो 11 बुँदाको जवाफ एमसिसी मुख्यालयले नदिँदासम्म के गर्ने भनेर यहाँहरूको डिक्लेयर आउँदैन अब।
डिक्लेयर आउँदैन। जस्तै अब यो 11 बुँदे गइसकेपछि त 11 बुँदेले दुईटा तर्फको बिचमा त म्युचुअल कन्सेन्टमा वार्ता हुन्छ। अब सबभन्दा पहिलो प्राण त उताबाट पत्र
तर अस्ति रामकुमारी झाँक्रीजीले एउटा सामाजिक सञ्जालमा भाइरल पनि भयो, अब पास हुन्छ यहाँ, के को यो वितण्डा केही छैन, यो को बोलिरहेछ, यो सामाजिक अभियन्ता भनेका को हुन्, यो विकास विरोधी हुन् भनेर पनि बोलिदिनु भयो।
होइन, उहाँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन गहिराइमा होइन एमसिसी के हो भन्ने कुरा। किनकि तपाईँलाई लाग्छ अमेरिकन एम्बेसीको ट्विटरमा तपाईँले आधिकारिक ट्विटरमा हेर्नुभयो होला, 3-4 दिन अगाडि के आयो भने नेपालमा अमेरिकनको प्लेन आएको छ, कोभिडको तपाईँको भ्याक्सिनको नाउँमा प्लेन आएको छ भनेर भनिएको छ होइन। तर त्यहाँ केही गम्भीर षड्यन्त्रहरू हुन सक्छन्, हामी त सुनाएको छौँ, गम्भीर षड्यन्त्रहरू हुन सक्छन्। पास गर्नको लागि मरिहत्ते गरिरहनु भएको छ, कोही त तपाईँको हुबहु पास गर्नुपर्छ भन्ने लागिरहनु भएको छ। तर शेरबहादुरजीले यो गहिराइले ग्राभिटीले यो सरकार कसरी बन्यो होइन, यो ग्राभिटी बुझ्नु भएको छ जस्तो मलाई लाग्छ।
तर शेरबहादुर देउवाजी पनि पास गर्ने पक्षमै हुनुहुन्छ जस्तो लाग्छ, किनभने यो बुँदा संशोधनकोतिर पनि त्यति ध्यान छैन उहाँको।
किन भन्दा शेरबहादुरजीले होइन, उहाँ त हुनुहुन्छ, उहाँ त केपी ओलीसँग गएर नि भेटिसक्नुभयो इङ्ग्लिस, तर होइन त्यो होइन, बुँदा संशोधन हाम्रो चाहिँ लाइन बुँदा संशोधन गरेर पास गर्ने हो, त्यस कारणले त 11 बुँदे पठाइयो। यो त केपी ओलीले माधव यदि शेरबहादुरजीले चाहेको भए त यो त गर्नुहुन्थेन। हाम्रो गठबन्धनको सरकारको माधवजी र प्रचण्डजीको जुन चाहिँ तपाईँको चाहिँ भाइब्स र यो ग्राभिटीलाई बुझेकै कारणले गर्दा, यो गठबन्धनको जुन ग्राभिटीको बुझेको कारणले गर्दा उहाँले यति तयार हुनुभयो नि। अब नेपाली जनतालाई यसको जवाफ आउँछ नि त, एमसिसीले पठाउँछ यसको जवाफ। अमेरिकन कूटनीतिज्ञहरूले एमसिएका तपाईँको चाहिँ भन्नुहोस् न अब यो मुख्यालयबाट यो जवाफ आउँछ र स्वाभाविक रूपमा चाहिँ फतिमा सुमोर आउँदैछिन् भनेपछि त यसको विषयमा त छलफल हुन्छ नि त। र हिजै मात्र पनि तपाईँको चाहिँ एमसिसीको मुख्यालयले के भन्यो भने पत्राचार आयो, हुन त उनीहरूले के भनेको छ भने यो पत्राचार पनि पास गर्नको लागि प्रारम्भिक स्टेप्स हो, हामीले यसलाई सुखद क्षण अभिन्न, तर त्यस्तो होइन। त्यो पत्राचार तपाईँको आइसकेपछि फेरि गठबन्धनको बिचमा छलफल चल्छ, डिबेट चल्छ। त्यो पत्र मात्र आओस् न, त्यस पछाडि त तपाईँको चाहिँ भन्नुहोस् न सडक तात्छ होला अथवा यो ठिक उनीहरू संशोधन गर्न तयार भए। जस्तै नेपालको केही मुख्य बुँदाहरू जुन अलि अलि बढी चाहिँ डरलाग्दो बुँदाहरू यहाँ चाहिँ एमसीसी आइपिएस अन्तर्गत होइन भनेर उनीहरूले डिक्लेयर गरे, नम्बर 1 कुरो।
हजुर,
अनि एमसीसी तपाईँको चाहिँ एमसीसीको कानुन नेपालको कानुनसँग बाजिँदाखेरि नेपालको कानुनले प्रिभेल गर्छ भनेर भन्यो भने यसका अडिटिङका विषयहरू, यसका कर्मचारीका विषयहरू, यसका कार्यविधिका विषयहरू जुन अहिले सोधिएका प्रश्नहरू प्राथमिकतामा किन पारियो होइन, सहयोगको लक्ष्य के हो, संसदभित्रैबाट पारित गर्नुपर्ने र कानुन बनाएर लानुपर्ने यसको उद्देश्य के हो? कानुन नबनाउँदाखेरि आजसम्मका सहयोगहरू, एडिबीका सहयोगहरू हेर्नुहोस् न, तपाईँको चाहिँ यो डिएफआइडीका सहयोगहरू, यी विविध सहयोगहरू चलिरहेका छन्, यिनका कानुन बन्न नपर्ने, यो चाहिँ कानुनै बनेर चाहिँ तपाईँको चाहिँ नेपालको संसदभित्र पारित गर्नुपर्ने आधार के हो भनेर क्वेसन मार्क्स गरिएको छ। यी क्वेसनहरूको जवाब आएपछि त फेरि हामी बहस गर्छौँ, फेरि हामी संसदमा छलफल चल्ला, अनि यति सजिलो कहाँ पास हुन्छ भने। अब त्यस्तो बन्यो भने फेरि हाम्रो पार्टीले सोच्ला भोलि मुठभेड गरे
तर यो गठबन्धन एमसीसीका कारणले गठबन्धन भत्किन्छ कि भन्ने आशंका सुरु हुन थालेको छ अब।
होइन। आशंका त तपाईँको यहाँ के पनि आइसक्यो भने राष्ट्रपति शासन लाग्न पनि सक्छ भन्ने कुरा आइसक्यो, यो फेरि संसद विघटनमा जान्छ कि भन्ने भइसक्यो। कतै शेरबहादुर देउवा होइन तपाईँको चाहिँ भन्नुहोस् न यो एमसीसी पासै नभएको कारणले गर्दा चाहिँ भड्किएर संसद फेरि विघटन गर्ने र राष्ट्रपतिले त त्यसलाई त्यो पारित गर्ने, यो त होइन भन्ने छ।
हजुर
यो ढङ्गमा मुलुक गयो भने त तपाईँको चाहिँ मुलुकले तपाईँको चाहिँ एउटा ठुलो ध्रुवीकरणमा सुरु हुन्छ। हेर्नुहोस्, किन भन्दा होइन यो सबभन्दा पहिला चाहिँ व्यक्ति विशेष हुँदैन, पार्टी विशेष हुँदैन, यो मुलुकको सार्वभौमिकता, यो मुलुकको राष्ट्र स्वाधीनता, यो मुलुक तपाईँको चाहिँ एमसीसी नेपालमा ल्याएर अब हामी अफगानिस्तान बन्ने किनभने हाम्रै आँखा अगाडि यही बेलामा तपाईँको चाहिँ भन्नुहोस् न आँखै अगाडि अफगानिस्तानमा घानीले कसरी देश छोडेर भागे, आज तालिबानीहरूलाई तपाईँको चाहिँ अमेरिकनहरूले कसरी रिकग्नाइज गरे, ती तालिबानीहरू भने त हिजो सरकारको विरुद्धमा 20 वर्ष लडाइँ लडेका मान्छे हुन् नि। ल हेर्नुहोस् त, ती तालिबानीहरूलाई आज असरल रूपमा चाहिँ तपाईँको चाहिँ देश छोडेर भागेका छन्। सही, यो त अमेरिकाको पराजय हो नि। त्यस कारणले गर्दा अमेरिकाको जुन पराजय छ नि, पराजय भोग्दै गइरहेको छ अमेरिकाले, संसारमा सम्भवतः सबै राष्ट्रबाट चाहिँ तपाईँको चाहिँ यो ढङ्गमा उयो भियतनाममा जसरी भाग्यो अहिले त्यस्तै रूपमा चाहिँ अफगानिस्तानबाट भाग्यो। र अमेरिकाको अहिलेको तपाईँको चाहिँ पोलिसीमा युरोपियनहरूले पनि बुझे। हेर्नुहोस्, अमेरिकाले त अमेरिकाको नेटोको तपाईँको चाहिँ सेनामा संलग्न भएर कुनै चाहिँ तपाईँको चाहिँ राष्ट्रमाथि आक्रमणको मतलब लाग्यो, खोइरियो खन्यो, अन्तिममा नसकेपछि त अमेरिकाले नेटोलाई पनि तपाईँको छोडिदिएर सबैले छोडेर त्यो भित्र गठबन्धन भएका राष्ट्रलाई छोडेर भाग्न सक्दो रहेछ नि त। अहिले अफगानिस्तानको घटनाले देखाएन।
हजुर,
त्यसकारण बेलायत अहिले चिन्तित छ, जापानिजहरू चिन्तित छन् होइन, तपाईँ टर्की।
अब हामी अलिकति थोरै समीक्षा गरौँ है। एमसीसी मार्फत अमेरिकाले खोजेको चाहिँ के होला कि हामी अलिकति गहिरिएर विचार गरौँ न, के चाहन्छ होला नेपालसँग?
अब यस्तो छ, अमेरिका यस्तो छ, ठिक छ, यस्तो छ, 2050
दुईटा ठुला अर्थतन्त्र भएको मुलुकको बिचमा हामी छौँ, यसको नियत के होला?
सम्बन्ध अर्थतन्त्रमा चीन नम्बर 1, त्यस पछाडि भारत नम्बर 2 र मात्र अमेरिका नम्बर 3 मा प्रोजेक्सन आइसकेको छ होइन 2050मा। 2030सम्म तपाईँको चाहिँ चाइनिजहरूले वर्ल्डको करेन्सीलाई प्रिभेल गर्ने र डलरको सट्टामा चाइनिज यिनलाई चाहिँ वर्ल्डमा करेन्सीमा लाने भन्ने टार्गेटमा उहाँहरू हिँडेका छन्। र त्यो अर्थतन्त्रको त्यो चाहिँ तपाईँको चाहिँ अहिले भर्खर एउटा तपाईँको अमेरिकाको एउटा पत्रिकाले पछिल्लो 6 महिना अगाडि एउटा रिपोर्ट निकालेको छ कि त्यो रिपोर्टले के भनिसक्यो भने चिनियाहरू करिब 15-20 वर्षपछि वर्ल्डको नम्बर 1मा आउँछन् भनेर प्रोजेक्सन पनि गरिसकेको छ र त्यो डाटा वाइज प्रोजेक्सन भएको छ। र अबको 15-20 वर्षपछि यो वर्ल्डको सबैभन्दा शक्तिशाली तपाईँको अर्थतन्त्रमा चिन नै हो। त्यो अर्थतन्त्रमा मात्र पनि होइन, तपाईँको चाहिँ हरेक क्षेत्रमा ऊ शक्तिशाली भएर आउँछ र दोस्रो शक्तिशाली राष्ट्र भारत हुन्छ। यो बिचमा तपाईँको चाहिँ अब त्यो अमेरिका त तेस्रो पोजिसनमा पुग्नेवाला छ, यो कुरा त उसले बुझेको छ। उसले पछिल्लो तपाईँको विश्वमा ल्याएको, आफूले ल्याएको अवलम्बन गरेको नीतिले पनि त ऊ फेल खाएको कारणले पनि उसले आफूले त आफ्नो अवसान कहाँसम्म पुग्छ भन्ने कुरा त उसले त प्रष्ट रूपमा चाहिँ मार्गचित्र कोरिसक्यो। त्यसकारण अमेरिका चिन्तित छ र अमेरिकाले अब विश्वका सबै देशहरूमा अमेरिकाको करतुत बुझिसक्यो सबैले। युरोपियनहरूमा बिचमा जाने आधार छैन। अब साउथ एसियामा अफगानिस्तानबाट यसरी पराजय भएर भोग्दाखेरि अब उसको एउटै मात्र चिनलाई रोक्ने ध्येय, एउटै मात्र तपाईँको चिनलाई शक्तिशाली हुनबाट रोक्नको लागि एउटै मात्र ट्रान्जिट पोइन्ट भनेको त नेपाल हो।
ऊ यहाँ बसेर खेल्न चाहन्छ,
ऊ यहाँ बसेर नेपालको बसेर चिनियाहरूको तपाईँको आन्तरिक पोलिटिक्समा खेल्न खोजिरहेको छ र उसको मुख्य ध्येय भनेको चिनलाई चिनबाट तिब्बतलाई टुक्र्याउने हो। एउटा ध्येय हामी प्रष्ट हुन जरुरी छ, आज हामी क्लियरेन्सको साथ भन्न जरुरी छ नेपाली जनताको बिचमा। एउटा ध्येय त्यो छ। अर्को ध्येय के छ उसको भन्दा
तर हामी एक चीन नीतिमा छौँ फेरि।
चिनलाई तपाईँको चाहिँ ब्रेक गर्ने नीतिमा छन्, उनीहरू चिनलाई कन्ट्रोल गरेर चिनलाई तपाईँको भड्काउने नीतिमा छन्। र चिनमा अन्तर्द्वन्द्व तपाईँको चाहिँ कलह सिर्जना भएपछि चिनको तपाईँको आर्थिक नीतिमा चिन ब्याक हुन थाल्छ। हेर्नुहोस् न, तपाईँको अर्थमा त तपाईँको जब त्यहाँ द्वन्द्व पैदा हुन्छ कुनै पनि राष्ट्रमा, अर्थ त त्यहाँ तपाईँको चाहिँ परिचालित हुने भयो, त्यस पछाडि आर्थिक रूपमा ऊ थोरै ब्याक हुने स्थिति भएपछि अमेरिका फेरि आफ्नो पोजिसन क्लियर गर्न सक्छ भन्ने कुरा एउटै छ। अर्को कुरा के छ भने यहाँभित्र नेपालमा भएको, नेपाल त तपाईँको त सुनको एउटा चिनिया प्रोफेसरले भन्नुभएको छ नि, सुनको कटोरामा चाहिँ भिख मागिरहेको राष्ट्र हो भनेर भन्नुभएको छ होइन। यस कारणले गर्दा हामी यो तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ खनिजबाट चाहिँ तपाईँको चाहिँ सुसूचित छौँ, जलबाट सुसूचित छौँ, यत्रो ठुलो खानीहरूबाट, रिसोर्सबाट, प्राकृतिक रिसोर्सबाट छौँ, तर हामीसँग चाहिँ टेक्नोलोजी नभएको कारणले प्रशोधन गर्न सकिरहेका छैनौँ। यो चाहिँ उसले चाहिँ के गरेको अहिले चाहिँ मुस्ताङमा तपाईँको चाहिँ यो हाम्रो चाहिँ युरेनियमहरू मुस्ताङको युरेनियम अनि दोलखामा तपाईँको त्यस्तै होइन, यता सल्यानतिर त्यस्तै, यो यी भेगहरूमा त यी डोल्पातिर त्यस्तै, यी भेगहरूमा चाहिँ तपाईँको युरेनियमको अलि बढी प्रशोधन गर्नको लागि युरेनियम छ भन्ने कुरामा अलि बढी युरेनियमको आँखा छ उसको। र अरू पनि यति मात्र होइन, यहाँभित्र कल्चरमा तपाईँको चाहिँ ध्वस्त बनाउन सक्यो।
भनेपछि हामीसँग समय थोरै छ, थोरै सिधाइदिनु।
त्यस कारणले गर्दा म भन्छु अब एमसीसी यो ढङ्गले चाहिँ अमेरिकनहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सैन्य गठबन्धन बनाएर सैन्य आइपिएसकै अन्तर्गत अहिले भनिसकेको छ एमसिसीले।
तर उनीहरूले डिक्लेयर चाहिँ गरेका छन्।
उनीहरूले होइन, उनीहरूले तपाईँको चाहिँ कस्तो छ भने 2018मा डिक्लेयर गरेका छन्। हेर्नुहोस्, आइपिएसकै अन्तर्गतमा रेन्डी मेरीले पनि एकचोटि जवाब दिएका छन्, भियतनाममा आएर पनि अमेरिकन कुटनीतिज्ञले बोलिसके, एमसिसीको कुटनीतिज्ञले। हेर्नुहोस् है त, अब यो त आउन मात्र बाँकी छ, अहिले यिनीहरूले अब बोल्ने बेला आयो नि यिनीहरूले। त्यस कारणले हेर्नुहोस्, आइपिएसकै अन्तर्गतको एमसीसी हो भन्ने कुरामा यो क्लियर भइसकेको छ, उनीहरूले कसरी जवाब दिन्छ त्यसको पर्खाइमा छौँ हामी।
हस् हस्, हामीले आज माओवादी केन्द्रको भूमिका, एमसिसीको सन्दर्भ र यो सरकार किन विस्तार हुन सकेका छैन भन्ने सन्दर्भमा रहेर थोरै कुरा गर्ने प्रयत्न गऱ्यौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि मेरो आवाजहरू यहाँ बुलन्द गर्न दिनुभयो, यसको लागि विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you so much. दर्शकवृन्द, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता बिमल अधिकारीज्यूसँग वर्तमान अवस्थामा राजनीति कसरी अगाडि बढिरहेको छ, माओवादी केन्द्र कसरी अगाडि बढिरहेको छ र यो अवस्थामा चाहिँ नि भूमिका के हुन सक्छ, एमसिसीको जुन चर्को विरोधका बीच पनि पारित हुन्छ कि भन्ने आशंका आम नागरिकमा रहेको छ। यो अवस्थामा के कस्तो अवस्था रहन्छ भन्ने सन्दर्भमा रहेर हामीले कुरा गऱ्यौँ। अन्य कुनै विषयका साथमा आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।